आजबाट मेगा स्टार अनमोल केसीले अभिनय गरेको Jerry on top film release भइसकेको छ र बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ, आगो बालिरहेको छ र आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा एक दिन पार गरिसकेको छ। आज पहिलो दिन जेरी अन टप फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो त आज म चर्चा गर्न गइरहेको छु। साथमा आजबाट बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा 19 दिन पार गरिसकेको छ। 19 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो यो कुराको बारेमा नि चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ बलिदान फिल्मबाट। बलिदान फिल्म यही असोज 13 गतेबाट रिलिज भएको हो र आजबाट बलिदान फिल्मले बक्स अफिस कलेक्सनमा 19 दिन पार गरेको छ। आजको दिनसम्म आइपुग्दाखेरि पनि बलिदान फिल्मले जति हल र जति सो पाएको छ सबै हाउसफुल गरेको छ। बलिदान फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। बलिदान फिल्ममा सन्तोष सेनको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा सन्तोष सेनको नै लगानी रहेको छ र यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल, सन्तोष सेन लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। बलिदान फिल्मले आज 19 दिनसम्म आइपुग्दाखेरि नेपाल र नेपाल बाहिर गरेर 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको भनेर अनुमान लगाइएको छ। अब निर्माण टिमले अफिसियल रूपमा नेपाल र नेपाल बाहिर गरेर कति करोडको ग्रस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा बक्स अफिस कलेक्सन रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो त्यो पनि हेर्न बाँकी छ। तर 19 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको भनेर अनुमान लगाइएको छ। 19 दिनसम्म आइपुग्दाखेरि पनि बलिदान फिल्मले जति हल र जति सो पाएको छ सबै हाउसफुल गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। अब चर्चा गरौँ जेरी अन टप फिल्मको बारेमा। जेरी अन टप फिल्म आज शुक्रबारबाट देशभर रिलिज भइसकेको छ र फिल्मले तहल्का मचाइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, कमेडी पार्ट, लभ स्टोरी पार्टलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले जेरी अन टप फिल्मलाई मास्टर पिस फिल्म भनेर भनिरहेका छन्, रिभ्यू गरिरहेका छन् र जेरी अन टपले पनि मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र भोलि शनिबारको लागि जेरी अन टप फिल्मको हल सङ्ख्या र सो सङ्ख्या अझ धेरै बढिरहेको छ। भोलि शनिबार आज शुक्रबार भन्दा पनि अझ धेरै बक्स अफिस कलेक्सन गर्छ भनेर अनुमान लगाइरहेका छन्। जेरी अन टप फिल्ममा सोयो गुरुङको डाइरेक्सन रहेको छ। यतिखेर डाइरेक्सन पार्टको पनि एकदमै चर्चा भइरहेको छ। यो चलचित्रमा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले अनमोल केसी, जसिता गुरुङ, त्यसै गरी आँचल शर्मालाई एकदमै धेरै मन पराउनु भएको छ। केदार घिमिरे माग्ने बुढाको कमेडी पार्टलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ भने भुवन केसीलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। आजबाट जेरी अन टप फिल्मले बक्स अफिस कलेक्सनमा एक दिन पार गरिसकेको छ। आज पहिलो दिन जेरी अन टप फिल्मले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र भोलि शनिबार यो चलचित्रले 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्छ भनेर अनुमान लगाइएको छ। भोलि शनिबारको लागि जेरी अन टप फिल्मको हल सङ्ख्या र सो सङ्ख्या वात्तै बढेको छ। यसरी जेरी अन टपले तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आइरहेको छ। फिल्मलाई दर्शकहरूले मास्टर पिस फिल्म भनिरहेका छन्। हजुरहरूले अहिलेसम्म पनि जेरी अन टप हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने जेरी अन टप कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।